बुधबार बिहानैदेखि चितवनको मौसम चिसिएको थियो। दिनभर आकाश खुलेन। बेला बेला सिमसिम पानी परिरहेको थियो। यो बीचमा निर्देशक विक्रम चौहान नायक पल शाह र नायिका वर्षा राउतलाई नचाउन व्यस्त देखिन्थे। सिमसिम पानीको समेत वास्ता नगरी दिनभर नाच्न र नचाउन व्यस्त देखिन्थे। बुधबार बिहानैदेखि गायक नरेश जोगीले गाएको गीतको छायाङ्कन चितवनको सौराहामा सुरु भयो। पहाडी बठिनिया बोलको गीतलाई अर्जुन तिवारीले छायाङ्कन गरिरहेका छन्। गोठौली स्थित होमस्टेकै सेरोफेरोमा दिनभर छायाङ्कन चल्यो। दिनभर मौसमले साथ नदिए पनि काम गर्न छाडेनन्। नायक पल शाह र नायिका वर्षा राउत थारू भाषाको गीतमा देखिँदैछन्। पहाडको चेलीलाई तराईको थारू युवासँग बसेको प्रेमलाई गीतको कथामा ढालिएको छ।
पहाडी बठिनियाको सुटिङ हुँदैछ, जसमा हामीले फिल्म इन्डस्ट्रीका चर्चित नायक पल शाह र चर्चित नायिका वर्षा राउतलाई खेलाउँदैछौँ। पहिलोचोटि सायद एकदमै ठुलो बजेटमा थारू गीत बनाउने कोसिस गरेको छौँ। त्यसकै सुटिङमा छौँ। पानी पर्दैछ, काम गर्दैछौँ। काम कामै हो, पानीले होस् चाहे हावाहुरीले होस्, छेक्न चाहिँ सकिरहेको छैन। हाम्रो कामलाई हुँदैछ अहिले नदीको किनारमा। जे होस् कथावस्तु एकदम, अब जे भए पनि थारू संस्कृति र आफ्नो कल्चरहरू चाहिँ जसरी भए पनि यो गीतमा देखाउँ भनेर सोचेर त्यो काम गर्दैछौँ भनौँ अहिले।
निकै खट्नु भएको छ त है?
खटेकै छ। एउटा इतिहास नै रच्नु छ भनौँ न। एउटा अब ठुलो काम आँटिसकेपछि खटेर नै काम गर्नुपर्छ, त्यही हो।
गीतको निर्देशन विक्रम चौहानले गरिरहेका छन्। गायक नरेश जोगीको शब्द सङ्गीत रहेको यो गीतलाई S3K इन्टरटेनमेन्टले निर्माण गर्न लागेको हो। थारूहरूको वेशभूषा लगाएर बैलगाडाको दृश्यमा भइरहेको छायाङ्कन हेर्न दर्शकहरूको बाक्लो भिड थियो। 4 लाख रुपैयाँको लागतमा यो गीत तयार हुँदैछ। रेड क्यामेरा र उच्चस्तरीय ड्रोन छायाङ्कनमा प्रयोग भएका छन्। माघी पर्वलाई लक्षित गरी पश्चिमेली थारू भाषामा ल्याउन लागि यो गीतबाट निर्माता र स्वयं गायक जोगी आशावादी बनेका छन्। यो गीतमा नरेश जोगीलाई कामना प्रसाईले साथ दिएकी छिन्। गीतलाई माघ 28 गते सार्वजनिक गर्ने तयारी गरिएको छ।
खाना खाता हुनुभएको नि?
पहाडी बठिनियाको सुटिङ हुँदैछ, जसमा हामीले फिल्म इन्डस्ट्रीका चर्चित नायक पल शाह र चर्चित नायिका वर्षा राईलाई खेलाउँदैछौँ। पहिलोचोटि सायद एकदमै ठुलो बजेटमा थारू गीत बनाउने कोसिस गरेको छौँ। त्यसकै सुटिङमा छौँ। पानी पर्दैछ, काम गर्दैछौँ। काम कामै हो, पानीले होस् चाहे हावाहुरीले होस्, छेक्न चाहिँ सकिरहेको छैन। हाम्रो कामलाई हुँदैछ अहिले नदीको किनारमा। जे होस्, कथावस्तु एकदम, अब जे भए पनि थारू संस्कृति र आफ्नो कल्चरहरू चाहिँ जसरी भए पनि यो गीतमा देखाउँ भनेर सोचेर यो काम गर्दैछौँ भनौँ अहिले।
निकै खट्नु भएको छ त है?
खटेकै छ। एउटा इतिहास नै रच्नु छ भनौँ न। एउटा अब ठुलो काम आँटिसकेपछि खटेर नै काम गर्नुपर्छ, त्यही हो।